अहिले 14 कट्ठा जग्गामा मैले हाल केरा खेती गर्दै आइरहेको चाहिँ 3 वर्ष पुरा भयो। टिस्यु कल्चरको बिरुवा एकदम सानो हुन्थ्यो, एउटा कार्टुनमा थोरै लिएर आएर चाहिँ यसरी हल्का छोटो छोटो ड्याङ उठाएर अनि गरेको थिएँ। अब यो बिरुवा बाँच्दैन होला, एकदम सबै गाउँका मान्छेले नै हरेस खानु भएको थियो, तर मैले चाहिँ खाएको थिइनँ। यो गर्छु हुन्छ नै भन्ने लागेको थियो मलाई चाहिँ। बिहे गरेको 5 वर्ष पछाडि श्रीमान बित्नुभयो। ठुली छोरी 4 वर्ष पुरा भएको थियो, सानी 1 वर्षको थियो। कृषिपट्टि चाहिँ पढ्नु पर्यो भनेर अनि फेरि कृषिपट्टि मलाई आफै त्यतिकै मन गयो। अब अहिले यति व्यवसाय गरेर अलि आर्थिक उन्नति राम्रो, आफ्नै व्यवसाय गरे अब हुनुपर्ने रहेछ र हो कि त्यतिकै फुर्सदले बस्ने, त्यतिकै हल्लिने होइन, अब काम नगर्ने, त्यसरी बस्नुभन्दा वरपर गरिरहेको अब जस्तो देखिन्छ। यहीँ पनि यतिकै च्याउहरू खेती छ। यो दुईवटा मात्रै टनेल बनाएर मजाले गर्न सक्दा पनि धेरै आम्दानी हुँदो रहेछ। एउटै टनेलबाट 35-40 हजार, 35-40 हजार रुपियाँ टनेलबाट च्याउबाट पनि दिन सकिन्छ।
नमस्ते, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ जमर्को युट्युब च्यानल। असारको महिना अर्थात् बर्सातको समय चलिरहेको छ। यति बेला मानो रोपेर मुरी उब्जनका लागि मेहनत गर्ने समय पनि हो यो। विशेष गरेर पानी झमझम परिरहेको छ, झमझम पानी दर्किरहेको छ। यो आवाज तपाईँहरूले पनि सुन्नुभएको छ। यति बेला म सिन्धुलीको कमलामाई नगरपालिका 4 ढकाल गाउँमा रहेको रमिला देवकोटाको केरा खेती अथवा उहाँले केरा खेती गर्नुभएको उहाँको बारी आसपास आइपुगेको छु। असारको महिना पानी परिरहेको अवस्थामा पनि पानीको प्रवाह नगरिकन उहाँको केरा खेती हेर्नको लागि, उहाँसँग कुराकानी गर्नको लागि, उहाँको कुरा सुन्नको लागि म यहाँ आएको हुँ। रमिला देवकोटा एकजना यस्तो साहसिलो र मेहनती महिला उद्यमी हुनुहुन्छ। उहाँले अहिले धान फल्ने 14 कट्ठा खेतमा केरा लगाउनु भएको छ। त्यसै गरी 4 कट्ठा जमिनमा भुइँ कटहर खेती गर्नुभएको छ। उहाँको यो 14 कट्ठा खेतमा लगाएको केरा लगभग 5000 भन्दा माथि रहेको छ। त्यसै गरी भुइँ कटहर पनि 5000 भन्दा माथि रहेको छ र अहिले 3000 3500 भुइँ कटहर त फलेको अवस्था पनि छ। उहाँको विवाह भएको 5 वर्षमा नै श्रीमान बितेपछि दुईवटा छोरीहरूको सहारा लिएर आज सफल महिला उद्यमीको रूपमा परिचित हुनुहुन्छ। केरा खेती गर्न थालेको लगभग 3 वर्ष भएको छ। रमिलाले केरा खेतीको सुरुवात कसरी गर्नुभयो, यो व्यवसायमा उहाँ कसरी लाग्नुभयो, अब उहाँको कुरा।
नमस्कार, मेरो नाम रमिला खड्का देवकोटा। म चाहिँ कनपा 4 ढकाल गाउँमा बस्दछु। अहिले 14 कट्ठा जग्गामा मैले हाल केरा खेती गर्दै आइरहेको चाहिँ 3 वर्ष पुरा भयो। 3 वर्ष पुरा भयो। कस्तो हुँदो रहेछ भनेर मैले 500वटा मात्रै टिस्यु कल्चरका केराका बिरुवाहरू ल्याएर चाहिँ सुरु गरेको थिएँ। असारबाट रोप्न सुरु गरेको। सानो सानो बिरुवाहरू एकदम सानो थोरै टिस्यु कल्चरको बिरुवा एकदम सानो हुन्थ्यो, एउटा कार्टुनमा थोरै लिएर आएर चाहिँ यसरी हल्का छोटो छोटो ड्याङ उठाएर अनि गरेको थिएँ। अब यो बिरुवा बाँच्दैन होला, एकदम सबै गाउँका मान्छेले नै हरेस खानु भएको थियो, तर मैले चाहिँ खाएको थिइनँ। यो गर्छु हुन्छ नै भन्ने लागेको थियो मलाई चाहिँ। गर्दै गएँ, यो उखालेर फाल्देऊ धानै रोपौँ भनेर सबैले भन्नुभएको थियो। भन्दा चाहिँ आ होस्, आफ्नै खेत हो, मैले भाडा तिर्नु पर्दैन, एक साललाई अब धान भएन, म यो केरा फलेन, मलाई आम्दानी नै भएन भने पनि एक साललाई अलिकति धान किनेर मेन्टेन गर्छु भनेर चाहिँ मैले सुरुमा त्यो 500वटा बिरुवा चाहिँ लगाएँ। बिस्तारै बिस्तारै बढ्दै गयो। तर अरू बिरुवाभन्दा यो भने कति 12 महिनामा फल्नुपर्ने यो लोकल मालबु केरा मेरो चाहिँ धेरै सानो भएर मलहरू पनि अलिक पुर्याउनु नसकेर होला। त्यतिखेर सहकारी काम पनि गर्दै अब झट्टै एकैचोटि छोडेर व्यवसाय गर्न पनि सकिनँ। अब किनकि पैसा खप्पै भयो भने त कहाँबाट घर व्यवहार चलाउने जस्तो लाग्यो। अनि त्यसको साथसाथै उता मिलगिरीमा सहकारी पनि गर्दै यसलाई 6-7 महिना यता पनि हेर्दै उता नि गर्दै केही हलक्क बिरुवाहरू बढे। त्यस पछाडि चाहिँ मैले अनि त्यो जागिरलाई चटक्क छोडेर अब चाहिँ यसैलाई निरन्तरता दिन्छु। मल जल बिउ गर्दै गरेपछि अब चाहिँ पसाउँछ, यो फल्छ भन्ने भएपछि जागिरलाई छोडेर यसैलाई निरन्तरता दिउँ।
अहिले राम्रो छ। विगत 3 वर्षदेखि काम गर्दै आएर मलाई घरमा सम्पूर्ण पढाइ खर्च, नानीहरूको आफूलाई खान लगाउन सबै कुरा पुगेर अहिले मैले एउटा स्कुटर पनि लिएँ भर्खरै हालसालै। यही व्यवसायबाट थोरै ऋणहरू पनि छ, त्यसलाई पनि तिर्दै घरमा जे होस् राम्रै गरी मेन्टेन गरिरहेको छु। नानीहरूलाई पनि 5 कक्षासम्म बोर्डिङ पढाएँ, अहिले भर्खरै फर्स्ट स्कुलमा हालेको छु। अब स्कुलबाट एससी गराउने मेरो सोच छ, एसएलसी चाहिँ स्कुलबाट गराउँछु, त्यसपछि फेरि माथिल्लो लेभलमा पढाउनको लागि अझ बढी अलि राम्रो ठाउँमा पढाउँछु। नानीहरू पनि फर्स्ट भएर पढिरहेका छन्, उनीहरूलाई पढ्नको लागि पनि राम्रै टाइमहरू दिन्छु, पढ भन्ने। कहिलेकाहीँ आएर उनीहरूले पनि श्रम एकछिन चाहिँ मलाई पनि सहयोग गर्छन् खेतबारीमा, अब आफ्नै काम हो, मम्मी सँगसँगै हामी पनि गर्नुपर्छ भन्छन्। अनि उनीहरूलाई ल्याएर पनि एकछिन यसो साथी पनि हुन्छ बोल्ने हो नि। अलि धेरै खन्नु ओर्नु अलि हार्ड काम छ भने चाहिँ मैले बाहिरको मान्छेलाई लगाउँछु, नत्र आफैले नै अहिलेसम्म यति चाहिँ गरिरहेको छु। जागिर छोडेपछि यो व्यवसाय राम्रो छ।
पेसा व्यवसायहरू धेरै छन् होइन? योभन्दा अगाडि तपाईँ सहकारीमै काम गर्नुहुन्थ्यो, त्योदेखि बाहेक पनि व्यवसाय नै गर्छु भन्दा पनि धेरै व्यवसायहरू छन् अरू, तर तपाईँले यो केरा खेती नै गर्छु भन्ने अथवा केरा खेती नै गर्छु है म चाहिँ भन्ने खालको तपाईँको त्यो सोच चाहिँ कहाँबाट आयो र कसरी सुरुवात गर्नुभयो?
मैले त्यो चाहिँ अब यो सहकारीमा काम गर्दा गर्दै 11-12 त्यो पढौँ केही पढौँ, अरू मैले एसएलसी मात्रै गरेर बिहे गरेको थिएँ। 18-19 वर्षकै उमेरमा बिहे गरेर आएँ। बिहे गरेको 5 वर्ष पछाडि श्रीमान बित्नुभयो। ठुली छोरी 4 वर्ष पुरा भएको थियो, सानी 1 वर्षको थिए। त्यस्तै हुँदाखेरि श्रीमान बित्नुभयो। अनि अब चाहिँ पढ्नुपर्ने रहेछ, अरू पढ्यो भने मैले अरू केही काम गर्न सक्छु भन्ने लाग्यो। अनि खोस्रेटार स्कुलमा मैले पढ्नको लागि एडमिसन गरेँ। अनि त्यहाँबाट 11-12 क्लियर गरेँ। अनि जेटिए पनि अब यो जेटिए आयो कि फेरि 71 सालमा जेटिए आयो। अनि यो कृषिपट्टि चाहिँ पढ्नु पर्यो भनेर अनि फेरि कृषिपट्टि मलाई आफै त्यतिकै मन गयो। अब अहिले यति व्यवसाय गरेर अलि आर्थिक उन्नति राम्रो, आफ्नै व्यवसाय गरेँ अब हुनुपर्ने रहेछ र हो कि। अनि कृषि पढौँ पढौँ लाग्यो। अनि फेरि मैले यता जेटिएपट्टि एडमिसन गरेर त्यो पढेँ, त्यो नि कटाएँ। जेटिए पढिसके पछाडि अब यो सामान्य भर्खर +2 मात्रै पढेर पनि अझै पढाइ पुगेन। अब होस् बरु कृषि नै गर्छु, त्यो +2लाई चाहिँ त्यहीँ थन्क्याउँछु भनेर अनि त्यो जेटिएलाई सदुपयोग गर्नको लागि सुरुमा चाहिँ मैले च्याउ खेती मात्रै गरेँ 2 वर्ष। त्यो केरा खेती गर्नुभन्दा अगाडि सहकारीमा काम गर्दै गर्दा पनि 71 सालमा पढेँ, 72मा त्यो कम्प्लिट भयो, 72-73मा भएपछि त्यही 73मा चाहिँ मैले 73-74मा च्याउ मात्रै गर्थेँ, मजाले च्याउ गर्थेँ। यो गाउँ वरिपरिमा च्याउहरू चाहिँ मजाले बिक्री गर्ने, अरू बढी भएको बजारै लगेर पनि दुई चारवटा बजारमा दिने, त्यसरी गरेँ च्याउ। अनि च्याउ गर्दा गर्दै फेरि अब एउटा कृषि ज्ञान केन्द्रबाट ट्रेनिङ, कृषकहरूलाई चाहिँ ट्रेनिङ दिने भनेर एउटा ट्रेनिङ आएको रहेछ क्या। अनि त्यो आएपछि हामी चितवनतिर टुरमा गएको थियौँ। अनि टुरमा जाँदाखेरि मलाई एकदम केरा खेती हेरेँ ओरेँ। अनि त्यो गर्दाखेरि मलाई पनि ए केरा चाहिँ गर्न सजिलो पो हुने रहेछ, अरू खेतीभन्दा अलिक सहज हो, धान मकै यताउति भन्दा चाहिँ केरा खेती सजिलो हुन्छ जस्तो लाग्यो। अनि म केरा रोप्छु भनेर नै त्यो मैले भित्रबाट मनसाय बनाएर आएँ। अनि आएपछि यहाँनिर रोप्न थालेँ। अनि कृषि ज्ञान केन्द्रले त्यही बेला आवश्यक बिरुवाहरू चाहिँ त्यो दिने भनेर सूचना खुलाएको रहेछ। अनि केराको लागि पनि बिरुवाको लागि केही सपोर्ट आयो अलिकति, धेरै त होइन। मैले 17,000को बिरुवा किनेको थिएँ। 17,000को बिरुवामा जे होस् 4-5 हजार रुपियाँ कति त्यो अनुदान अलिकति आएको थियो, जे पनि आयो भन्ने पनि भएको थियो सुरुमा चाहिँ। अनि म आफैले त्यस्तै त्यस्तै गरी गर्दै गएँ, भएको छ अहिले अब राम्रै छ।
केराले चाहिँ एकचोटि उत्पादन दिइसकेपछि एउटा बोट चाहिँ मर्छ होइन, अनि फेरि त्यसबाट अर्को बोट पलाएर आउँछ।
हजुर
त्यो हुँदाखेरि यहाँले सुरुवातमा कति बोट लाउनु भएको थियो केरा? अहिले त लगभग 5000 भन्दा माथि हामीले देखिराखेका छौँ, थुप्रै बच्चाहरू पनि छन् होइन?
हजुर हजुर। सुरुवातमा मैले टिस्यु कल्चरको बिरुवा 500वटा मात्रै बिरुवा किनेर ल्याएको थिएँ 3500 बजेटले।
500बाटै 5000 भएको हो त?
अनि त्यस पछाडि एउटा श्री नगरपालिका र श्री सिन्धुली भन्ने संस्थाले पनि प्रोग्राम पोहोर गर्नुभएको थियो। त्यो गरे पछाडि 200वटा चाहिँ अर्कै गानोबाट बिरुवा वितरण गर्नुभएको थियो, त्यो पनि ल्याएर रोपेँ। अनि त्यो साथसाथै अरू चाहिँ आफ्नै यहीँको बच्चाहरू जस्तो निस्किएर हुन्छन् नि, बिस्तारै बच्चाहरू आइरहन्छन्, त्यसलाई सार्दै गर्ने, बच्चाहरू निस्किरहन्छन्, सार्दै गर्ने गरेर अनि अरू चाहिँ यहीँका बिरुवाहरू बढाएको।
एउटा बोटमा 8 देखि 10वटा पनि बच्चाहरू देखिराखेका छौँ। त्यो चाहिँ एउटा बोट जस्तै पसाएपछि त्यसलाई अब मर्छ त्यो बोट होइन, त्यसलाई चाहिँ काटेर निकालेर त्यो बच्चाहरू चाहिँ त्यही राख्ने कि त्यसलाई सार्नुपर्छ?
हजुर हजुर। त्यसलाई अब सार्नलाई अहिले खासै जग्गाहरू मैले अब अर्को साल चाहिँ अरू बढाउनु पर्ला, यसै पालिबाटै कुरा गरेको छु भन्ने चाहिँ 10 कट्ठा अन्त पनि म लगाउँछु भनेर। अनि यो अब आफूलाई आवश्यक बिरुवा छ भने सार्नुपर्ने ठाउँ छ भने राम्रो बिरुवा हेरेर सार्ने, नभए बिरुवालाई चाहिँ काटेर फालिदिने, बिरुवालाई यहीँ काटेर फालिदिनुपर्छ।
तर एउटामा एउटा मात्रै राख्दाखेरि चाहिँ राम्रो हो,
एउटामा एउटा अथवा दुईवटा, कुनै कुनैमा अब हुर्किहाल्यो राम्रो राम्रो बिरुवा आएको छ भने तिनवटासम्म पनि राख्न सकिन्छ।
दुईटा। मैले यहाँ प्रायः देख्दाखेरि चाहिँ एउटा देखेको छु अनि अरू बच्चाहरू देखिराखेको छु होइन।
हजुर हजुर।
अब केरा खेती चाहिँ कसरी गर्ने होइन, त्यसको बारेमा पनि केही भनिदिनुहोस् न। तपाईँले त 3 वर्षमा धेरै अनुभवहरू सँगाल्नु भएको छ होइन। अब यत्तिकै गाउँघरमा चाहिँ केरा रोप्ने अनि त्यही फल्छ त्यही खाने त्यस्तो चलन छ, तर तपाईँले चाहिँ व्यावसायिक हिसाबले नै केरा खेती गर्नु हुँदाखेरि परम्परागत हिसाबले गर्ने र व्यावसायिक त पक्कै पनि फरक होला होइन। यसलाई गर्ने गोलमेलका कुराहरू, मलखादका कुराहरूदेखि लिएर होइन, यो केराभित्र चाहिँ कस्तो कस्तो खालको बालीहरू लगाउनुहुन्छ? तपाईँले कटहर रोपेको देखिराखेको छु यहाँ,
हजुर, अब यो चाहिँ सुरुमा खनजोत गर्नु पर्यो। अनि लाइन मिलाएर चाहिँ केराको बिरुवाहरू लगाउँदाखेरि यो बिरुवा यस्तो सानो बिरुवा हुँदाखेरि मैले यसमा भटमास लगाएको थिएँ, टन्न भटमासहरू लगाएँ। त्यो बिरुवा सानो हुँदाखेरि तरकारी पनि लगाउन सकिन्छ। मैले साग भटमास चाहिँ यो केराबारीभित्र सुरु सुरुमा चाहिँ बिरुवा भर्खरै रोपेको सानो अवस्थामा चाहिँ साग र भटमासहरू पनि लगाएको थिएँ यहाँभित्र। अनि त्यो गरेँ। अब हल्का अलिकति ठुलो भइसके पछाडि अब पसाउने पसाउने भन्दा अझ अलिकति कम पसाउने बेला हुन थाल्यो जस्तो भएपछि मलाई फेरि एकदम काउली कटहर रोप्न मन लाग्यो कि त्यो अनारस राम्रो खालको। अनि एक लाइन केरा अर्को लाइन काउली कटहर, एक लाइन केरा अर्को लाइन काउली कटहर गरेर उतापट्टिको साइडमा चाहिँ मैले यो लगभग 4-5 4 कट्ठा जति नै होला यहाँभित्र पनि केरामा मिश्रित गरेर मिश्रित बालीको रूपमा कटहर यहाँ पनि लगाएको छु।
बोइ कटहर लगाउनु भएको छ, त्यहाँ हामीले देखि पनि राखेका छौँ।
हजुर।
एउटा केरा रोपेको त्यसले कति समयपछि फल दिन्छ
एउटा केरा रोपेको 12-13 महिना भएपछि चाहिँ त्यो काट्न योग्य नै हुन्छ, फल लिइसकेको हुन्छ।
अनि खान योग्य, पकाएर खान योग्य हुन्छ?
हजुर।
12-13 महिना कुर्नुपर्छ एउटा केरा रोपेको।
कुर्नुपर्छ एक वर्ष चाहिँ।
यसलाई मल त यस्तै तपाईँले योभन्दा केरा रोप्नुभन्दा अगाडि त धान बाली नै लगाउनुहुन्थ्यो होइन। यहाँ हामीले ढकाल गाउँमा अधिकांशको खेती हेर्दाखेरि धान बाली नै देखिराखेका छौँ। मकै रोप्नु भएको छ, अब यो त्यो पाकेपछि उहाँहरूले धान नै लगाउनुहुन्छ।
हजुर
तर यो मकै बारीभित्र पनि तपाईँको केरा खेती छुट्टै छ यहाँनिर होइन।
हजुर
मकै र धान लगाउँदाखेरि चाहिँ त्यो वार्षिक हिसाबले त्यसरी लगाइन्छ होइन, त्यसको सिजनमा। अब केरा खेती त बाह्रै मास हुने भयो होइन।
हजुर। केरा खेती त अब बाह्रै मास जस्तो हुन्छ, फलिरहन्छ, काटिरहने, कुन छिप्पिएको छ हेर्ने आउने, त्यसलाई काट्ने लाने त्यस्तो हुँदो रहेछ। अब फल्न थालेपछि चाहिँ कोही पसाएको हुन्छ, कोही छिप्पिँदै हुन्छ, कोही भर्खर बुङ्गा छोडिरहेको हुन्छ, त्यो चक्र जस्तो क्या। अब
यसलाई गोडमेल चाहिँ कति कति समयमा गर्ने, यसलाई मल दिनुपर्छ कि पर्दैन, यसलाई पानीहरूको व्यवस्था हुनुपर्छ कि पर्दैन?
पानी दिनुपर्छ हिउँदमा, त्यो कार्तिक मङ्सिरतिर, कार्तिक मङ्सिरमा एकचोटि, अनि फागुनमा, फागुन चैतमा एकचोटि गरेर दुईचोटि, वर्षको दुईचोटि चाहिँ मैले सिँचाइ पनि गर्छु। यहाँ पोखरीको लागि एउटा खाडल खनेको छ, तर पानीको कस्तो छ भने त्यही बेलामा चाहिँ चैत वैशाखमा चाहिँ एकदम पानी हल्का सुकिदिन्छ, तर मोटरहरू छ, नगरपालिकाले नै एउटा मोटर मलाई दिनुभएको थियो। त्यो मोटर छ, अर्को सानो मोटर पनि छ, त्यो चाहिँ ठुलै पाइपले पानी फाल्छ, यहीँ पनि अहिले देख्न सकिन्छ। अनि पोखरी चाहिँ म आफैले यो केरा लगाउँदै गर्दाखेरि यसलाई सिँचाइ पनि चाहिन्छ भनेर त्यही बेलैमा खनाएको थिएँ, खनेको छु, ठिकैको खाल्टो छ। अब त्यसलाई अझ व्यवस्थित गरेर पानी चाहिँ त्यो हिउँदोमा पनि ठ्याक्कै नसुक्ने र नघट्ने तरिकाको खाडलले यसलाई पोखरी पनि बनाउनु छ। वर्षमा दुईचोटि सिँचाइ दिन्छु, अनि दुईचोटि लगभग कहिले तिनचोटि गरेर मल पनि दिन्छु। हुन्छ।
मल चाहिँ के हाल्नुहुन्छ यसलाई, केरा खेतीलाई?
मल गोबर मलै मैले चाहिँ एक टिप दुई टिप जति मल ल्याउँछु, गोबर मल ल्याएर राख्छु। यसपालि एक टिप ल्याएँ, एक ट्र्याक्टरमा सर्लक्क
त्यो चाहिँ रोप्ने बेला मात्रै हाल्ने कि त्यसलाई पसाउने बेलासम्म पनि स्याहार गर्दै हाल्दै जानुपर्छ?
होइन, रोप्ने बेला त सुरुमै हालिहाल्यो, पसाउने बेलामा अथवा यो सिजन हो, एकलट हिउँदो सिजन जब पानी मल दिने, गोबर मल दिने अनि पानी लगाइदिने, त्यो चिस्यान बस्छ, गोबर मल हालिदिने, पानी दिने। अनि गडेउलाको मल मैले आफैले बनाउँछु, त्यो गडेउलाको मल फेरि 2-3 गोबर मल दिएको 3 देखि 4 महिना पछाडि फेरि गडेउलाको मल, त्यो युरिया डिएपीहरूको पोटासको केही केही मात्रा थोरै मिसाउँछु त्यो मल पनि, रासायनिक मल पनि, र धेरै चाहिँ गडेउलाको मल मिसाएर अनि त्यसरी चाहिँ मैले यहाँनिर युज गर्ने गरेको छु।
3 वर्षदेखि चाहिँ तपाईँले धान मकै खेती गर्ने 14 कट्ठा जग्गामा केरा खेती गरिरहनु भएको छ, उता 4 कट्ठामा तपाईँको कटहर पनि छ होइन। अब सरदर वार्षिक नै हिसाब किताब गर्दाखेरि चाहिँ होइन, तपाईँले छोरीलाई पढाएर पनि अनि आफूलाई खाना यहीबाट पुऱ्याउँछु भन्नुभएको छ, त्योदेखि बाहेक पनि यति आम्दानी भयो भन्ने कुराको कहिलेकाहीँ हिसाब किताब राख्नुभएको छ? आफ्नो मेहनत, आफ्नो दुःखहरू होइन, आफ्नो श्रमहरूलाई कटौती गरेर यसो जोडजाम गर्दाखेरि होइन, सहकारीमा काम गर्दा त तपाईँ मासिक तलब लिनुहुन्थ्यो होइन, यो पेसामा त पक्कै पनि मासिक तलब त छैन होइन, तर पनि यसो वार्षिक सरदर हुन्छ नि कहिलेकाहीँ चाहिँ यति चाहिँ नाफा भएछ अथवा यति कमाएछु भन्ने, त्यस्तो केही हिसाब किताब छ?
हजुर हजुर टिपोट त मैले राख्छु। अब चाहिँ कति आउने रहेछ, कति बिक्री भयो के भनेर प्रायः चाहिँ अब कहिलेकाहीँ छुटिरहेको पनि हुन्छ। अब खासै अरूलाई बुझाउनु त्यस्तो अब उनी राख्नुपर्ने भए चाहिँ एकै नै हुन्थ्यो होला। एकै नै चाहिँ अहिले अलि राखेको छुइनँ। तर हुन्छ त्यो सहकारीको 9-10 हजार काममा दिनभरि गरेर गर्नुभन्दा यो अस्ति अब अलि धेरै धेरै बेचेको बेलाकै हिसाबहरू गर्दा पनि 2 लाख जतिको चाहिँ भएको थियो भने सहकारीमा गर्दा त्यही 1,20,000 जति यतर उतर हुन्थ्यो। अब यहाँ चाहिँ कतिपय हिसाबहरू लेख्न ओर्न छुटारे पनि खाइन्छ कति पाकेर।
आफैले खाइन्छ भने कतिपय होइन, आफन्तलाई दिइने कुराहरू छ।
हजुर, अहिले पनि पकाउने एक कार्टुन पाकिरहेको छ। जस घरमा केरा टुट्दैन अहिले, जस्तो हल्का पाक्न थाले जस्तो भए त्यस्तो पाकि नै रहन्छ, घरमा खाइ पनि रह्यो। फलफुलमा केरा चाहिँ टुटेको छैन। अब अर्थ भनेकै धेरै विषादी हालेर अन्त अन्तबाट ल्याइरहेको भन्दा आफ्नो घरमा।
विषादी रहित फलफुल होइन खानुभएको छ, त्यो हिसाबले केरा खेतीबाट सन्तुष्टि पनि हुनुहुन्छ होइन।
हजुर धेरै
अब कटहरको कुरा गरौँ न, 4 कट्ठा जग्गामा कटहर लगाउनु भएको छ, केराभित्र पनि छ कतिपय कटहर त देखिराखेका छौँ, त्योभन्दा अलिकति खोला पारी यहाँको कटहर छ, अघि नै कुरा गर्नुभयो, हामीले पारीबाट हेर्दा पनि केही चाहिँ देखेका थियौँ होइन। कटहर खेती पनि त्यति झन्झटिलो त पक्कै छैन होला होइन?
छैन। कटहर झन् एक सिजन एकचोटि गोडिदिने हो, एकचोटि गोडिदिन्छु अनि माथिबाट नै त्यो चाहिँ गडेउला मल मात्रै सरसर छरिदिन्छु। गडेउला मल र अर्को युरिया डिएपी पोटास थोरै मिसाएर अनि छरिदिन्छु। त्यति भएपछि त्यो आफै जे जति फल्छ, ठिकठिकैको फलहरू लागिरहेछ, फल्छ।
अहिले कहिले कटहरको सिजन चाहिँ अब कहिले अब सुरु हुन्छ? अहिले फलिरहेको छ है, दाना लागेको छ असार साउनमा।
अब यो असार साउनमा। हजुर,
एउटा कटहर चाहिँ 5000 त तपाईँको फलेको छैन होला अहिले होइन?
5000 चाहिँ फलेको छैन अहिले।
अहिले कति फलेको छ?
अब मोटामोटी मैले हेर्दाखेरि माथिदेखिको 2500 3000 चाहिँ
2500 देखि 3000सम्म चाहिँ कटहर अहिले फलेको छ।
दाना लाग्यो।
एउटा दाना कसरी बिक्री हुन्छ?
यतातिर अब त्यो अनारस भन्ने लोक के अरे विकासे खालको कटहर हो त्यो चाहिँ 50-60 रुपियाँमै पाइन्छ।
कटहर बिक्री भित्र हुन्छ एउटा कटहरको, त्यहाँबाट पनि तपाईँले आम्दानी लिनुहुन्छ।
हजुर, 50-60 रुपियाँ गोटा त्यहाँबाट।
अरू कोही जस्तै अहिले त लकडाउनको समय भएको हिसाबले धेरै युवाहरू अथवा धेरै मान्छेहरूको चाहिँ रोजगार गुमेको अवस्था छ, कतिपय गाउँ नै फर्किएर बस्नु परेको अवस्था छ, वैदेशिक रोजगारमा जानेहरूले पनि अहिले तितर बितर भएको अवस्था छ यो कोरोना भाइरस महामारीको कारण होइन। विशेष गरेर तपाईँको यो केरा खेती र कटहर खेतीको बारेमा हामीले गरेको कुराकानी सुनिरहँदाखेरि चाहिँ जो चाहिँ यहीँ बसेर म पनि केही गर्छु अथवा केही गर्न सकिनँ, कुनै पेसा व्यवसाय गर्न पाए हुन्थ्यो भन्नेहरूलाई चाहिँ यदि यो कुराकानी सुनेर उहाँलाई पनि केरा खेती गर्न पाए हुन्थ्यो नि भन्ने युवाहरू हुनुहुन्छ भने होइन, उहाँको लागि तपाईँको आफ्नो अनुभवसहितको सुझाव चाहिँ के रहन्छ?
हजुर, अब उहाँहरूले पनि अब म विदेशबाट आएँ त्यत्तिकै के बस्नु के गर्नु के गर्नु भन्दा पनि यसो अरूले देखेको हेर्ने अनि यो काम चाहिँ कसरी गर्ने, के गरी गर्नुभएको छ, कस्तो छ, के फल्छ भनेर आएर सोध्ने हेर्ने। अरूले अब जस्तो गरिरहेको खेतीलाई अलिकति इन्ट्रेस्ट चाहिँ हुनुपर्यो। इन्ट्रेस्ट भएर अनि कस्तो छ तपाईँको, के छ, यसरी गर्दाखेरि के हुने, त्यत्तिकै फुर्सदले बस्ने, त्यत्तिकै हल्लिने होइन, अब काम नगर्ने त्यसरी बस्नुभन्दा वरपर गरिरहेको अब जस्तो देखिन्छ यहीँ पनि यतिकै च्याउहरू खेती छ। यो दुईवटा मात्रै टनेल बनाएर मजाले गर्न सक्दा पनि धेरै आम्दानी हुँदो रहेछ। एउटै टनेलबाट 35-40 हजार, 35-40 हजार रुपियाँ टनेलबाट च्याउबाट पनि दिन सकिन्छ। अब भनिहालेँ मैले केरै खेती गर्दा पनि धेरै एकैचोटि यो मैले 4-5 हजार बिरुवा ल्याएर थुप्रो लगानीमा गरेकै होइन। काम सहकारीमा काम गर्दा गर्दै मात्रै 500 रुपियाँ, 500वटा बिरुवा 17,000 रुपियाँ पैसामा लिएर आएर सुरु गरेँ। अब जस्तो थोरैमा गरेर हेर्छु, आफ्नो जग्गा जमिन छैन भने अरूकैबाट पनि 1 कट्ठा 2 कट्ठामा 150वटा बिरुवा लगाएरै म स्टार्ट गर्छु। अनि यसरी बच्चाहरू निस्किरहन्छन्। योबाट चाहिँ जग्गा जमिन पनि बढाउँदै गएर म चाहिँ यहाँ त्यत्तिकै 2 वर्ष 4 वर्ष बस्नुभन्दा पनि मैले केही चाहिँ आज रोपिहालेँ भने भोलि बढिहाल्छ, भोलि एक हप्तामा सर्छ, आज भन्यो भोलि भन्यो, एक दुई चार महिना भएपछि त्यहाँबाट फल्न फुल्न थालिहाल्छ। त्यो बिस्तारै क्रमिक रूपमा बढ्दै जान्छ, समयले हामीलाई पर्खँदैन। त्यही भएर हरेक काम गर्नु पर्दाखेरि चाहिँ स्टार्ट सुरु गरिहाल्ने, केही कुरालाई पनि धेरै बेर गरौँ नगरौँ गरौँ नगरौँ धेरै सोचेर बस्नुभन्दा पनि कुनै काम गएर अलिकति बुझ्ने, आफूलाई थाहा भएको कुरालाई गएर हेर्ने, सोध्ने, बुझ्ने अनि सुरु गरिहाल्यो भने चाहिँ हामी अगाडि बढ्न सकिँदो रहेछ भन्ने जस्तो मलाई लाग्छ। धेरैबाट सुरु गर्नु पर्दैन, थोरै 100-50वटाबाट बिरुवाबाट सुरु गर्दै गर्दा हामी आफ्नै बिरुवाले धेरै बनाउन सकिन्छ। अब अहिले मेरो यो 14 कट्ठा सबै हराभरा भएर ढाकिसक्यो।
यो यसो बिरुवाहरू कसैलाई चाहियो भने चाहिँ केराको बिरुवा कहाँ सम्पर्क गर्ने अथवा बिरुवाको अभावमा कोही हुनुहुन्छ भने तपाईँले बिक्री पनि गर्नुहुन्छ?
हजुर, म बिक्री पनि गर्छु केराको बिरुवा। अस्ति करकरेबाट आउनुभएको थियो, हामीसँगै त्यो कृषि ज्ञान केन्द्रबाट ट्रेनिङमा गएको थियौँ एउटा दाइसँग। करकरेबाट सम्पर्क नम्बर लिएर त्यहीँ गणेश घिमिरे मधुटारमा गणेश दाई हुनुहुन्छ, दाइसँग मोबाइल नम्बर मागेर एउटा दाजु आउनुभएको रहेछ, उहाँले नै पनि त्यो बिरुवाहरू लिएर जानुभयो।
कति लानुभयो उहाँले?
अहिले थोरै लान्छु भनेर 80वटा बिरुवा मात्रै किनेर लानु।
80वटा। कति एउटा बिरुवा बराबर कति रुपियाँमा यहाँले बेच्नुभयो?
एउटा बराबर मैले 20 रुपियाँ गोटाले बेचेर बिक्री गरेँ।
20 रुपियाँ। यसको चाहिँ बिरुवाबाट पनि यहाँले के आर्थिक पैसा लिन सक्नुहुने भयो होइन? यसको फलबाट चाहिँ अब बजार व्यवस्थापनको कुरा गर्दा त समस्या नहोला होइन?
सकिन्छ। अब
सिन्धुलीको बजारलाई यहाँको स्थानीय उत्पादनले पुर्याउन सकेको अवस्था छैन भन्ने कुरा सुनिन्छ होइन?
अझै नै छैन, केराको अभावै छ। ल ल्याइदिनु, मेरो केरा छिप्पिसक्न पाइरहेको हुँदैन, केरा चाहियो खोइ कता हो भनेर फोन आइरहन्छ। त्यस्तो अब कहाँ बेच्नु, यत्रो केरा कसरी बेच्छौ भन्नुहुन्थ्यो। अहिले बेच्न पुगेको छैन। म यसो सोच्छु यो गाउँतिरको पनि केरा कलेक्सन गरेर लगिदिउँ कि जस्तो। अब कसरी हुन्छ, अरू अरूको त एउटा दुइटा एउटा दुइटा घरि त प्रत्येक बोटमा एउटा दुइटा झ्याङ, त्यो झ्याङमा त सबैको केरा त प्रायः छ। केरा भनेकोलाई यति धेरै मेहनतै गर्नु पर्दैन, रोपेपछि आफै फलिहाल्छ नि, यो आफै फलिहाल्छ नि भन्नुहुन्छ। तर अब व्यावसायिक रूपमा धेरै क्षेत्रमा अलिकति बढाएर गर्दाखेरि त व्यावसायिक तरिकाले नै गर्नु पर्यो। अब घरमा एउटा दुइटा झ्याङ भएकोमा त त्यो त्यतिकै नै फल्छ भने दुई चार घरी त फलि नै हाल्छ।
सुरु सुरुमा तपाईँलाई केरा खेती गर्दा तपाईँको केरा नफस्टाएको देख्दाखेरि चाहिँ तपाईँलाई अत्याउने अथवा आत्तिने वरिपरिको छरछिमेक समुदायहरू जो चाहिँ मकै रोप्नु भएको छ होइन, टन्न देखिराखेका छौँ, उहाँहरूले अहिले चाहिँ के भन्नुहुन्छ?
राम्रो हुँदो रहेछ, ओहो अहिले त हेरिरहँ जस्तो भएको छ। बेला बेलामा आउनुहुन्छ, फोटोहरू पनि खिच्नुहुन्छ, राम्रो भएको, अहिले त कति राम्रो देखेको यहाँको केरा भनेर भन्नुहुन्छ। अहिले चाहिँ राम्रो छ, त्यतिखेर चाहिँ राम्रो भएन, ओहो यो केरा हुँदैन हुँदैन भन्नुहुन्थ्यो। किनकि त्यो असारको टाइममा मसिना बिरुवा टिस्यु कल्चरको बिरुवा ल्याएर रोपेको थिएँ। तर समय मैले पनि बिरुवालाई दिएँ, बिहान बेलुका भए पनि एकदम आएर समय दिन्थेँ, हेर्थेँ, गर्दै गरेँ, हल्का मलजल गर्दै जाँदाखेरि अहिले चाहिँ राम्रो भएको देखेर हुँदो रहेछ भनेर अहिले चाहिँ भन्नुहुन्छ।